तपाईँ हामीलाई थाहा छ, यो खालि सामाजिक सङ्घ संस्थाका सन्दर्भमा मात्रै होइन, राजनैतिक रूपले पनि हाम्रो इतिहासलाई मेटाउन एउटा वर्ग, एउटा तप्का पुरै न्वारनदेखिको बल लगाएर चाहिँ हाम्रो इतिहास मेटाउन हामीले गरेको कर्मले नेपाली इतिहासमा ल्याएको परिवर्तनको महत्ता र औचित्य सिद्ध्याउनको लागि निकै ठुलो षड्यन्त्रमा छन्। मलाई लाग्छ तपाईहरुले यो पक्ष पनि पक्कै ध्यान दिनुभएकै होला। हामीले गरेका राम्रा कामहरू एकपछि अर्को त्यो चाहिँ राम्रा भन्न र भन्न दिन चाहँदैनन् उनीहरू, त्यसलाई स्थापित हुन दिन चाहँदैनन्। राजनीतिमा हामीले त्यो देखिएको छ भने सामाजिक सङ्घ संस्थाका सन्दर्भमा पनि त्यो परिस्थिति हुन्छ। हामीले राम्रो गर्न थालेपछि हामीमाथि, किन हामीले जनताको निम्ति, राष्ट्रको निम्ति गर्ने हुन्छ, हामीले कुनै समूह विशेषको स्वार्थको निम्ति हामी गर्दैनौँ, गर्न चाहँदैनौँ। त्यसो भएपछि विभिन्न किसिमका व्यवधान त्यहाँ आउन सक्छ। त्यसकारण यो समग्र राजनैतिक रूपान्तरण प्रक्रियाकै एउटा अङ्ग हो भनेर यसलाई बुझ्नुपर्छ। यो राजनीतिभन्दा बाहिर हो, यसले जनतासँगको सम्बन्धलाई प्रभावित गर्दैन भन्ने ढङ्गले बुझ्न हुँदैन। कारण हामी देशको राजनीतिमा र सबै सङ्घ संस्थामा हाम्रो चिन्तन, सोच र निर्णय अनुसार, नीति अनुसार हस्तक्षेप गर्न चाहन्छौँ र हामी हाम्रो पहिचान, हाम्रो आन्दोलन, हाम्रो विगत, हाम्रो त्याग, हाम्रो तपस्या, बलिदानको औचित्यलाई इतिहासमा पुष्टि गरिराख्न चाहन्छौँ। मैले यो रूपमा चाहिँ सबैलाई विचार गर्न अपिल पनि गर्न चाहन्छु। क्रमशः हामी त्यो दिशातिर अगाडि बढ्दैछौँ। मलाई लाग्छ यस खालका छलफल अन्तर्क्रियाले हामीलाई अझ बढी हाम्रो स्वत्व, हाम्रो पहिचान, हाम्रो मौलिकता सहित समाजवादको निर्माण गर्ने दिशामा, जनतालाई गोलबन्द गर्ने दिशामा मद्दत गर्नेछ, त्यो विश्वास व्यक्त गर्दै र यसको सफलताको निम्ति शुभकामना भन्दै र समाज कल्याण विभागलाई फेरि एकचोटि धन्यवाद भनेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।